आइसिसी विश्वकप लिग २ अन्तर्गत नेपालले हार बेहोरेको छ। किर्तिपुरस्थित टियु मैदानमा वर्षाले प्रभावित भएको खेलमा नेपाल ओमानसँग डीएलएस मेथडमा 102 रनले पराजित भएको हो। ओमानले दिएको 306 रनको लक्ष्य पछ्याएको नेपालले 36.5 ओभरमा 7 विकेट गुमाएर 155 रन जोडेको थियो। सोही क्रममा वर्षा भएपछि खेल रोकिएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 60 रनको अर्धशतकीय इनिङ खेले। त्यसैगरी भीम सार्कीले 28 रन, आसिफ शेखले 19, आरिफ शेख र गुलसन झाले 14-14 रन बनाउँदा कप्तान रोहित पौडेलले 10 रन बनाए। त्यसैगरी ओपनर कुशल भुर्तेल र बसिर अहमदले 1-1 रन मात्रै जोड्न सके। बलिङतर्फ ओमानका नदिम खानले 3 विकेट लिए। त्यसैगरी सकिल अहमदले 2 तथा वसिम अली र मुहम्मद इमरानले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको ओमानले 50 ओभरमा 8 विकेट गुमाएर 305 रन जोडेको थियो। ओमानका लागि कप्तान जतिन्दर सिंहले शतकीय पारी खेले। उनले 96 बलमा 15 चौका र 5 छक्काको मद्दतमा 130 रन जोडे। यस्तै जितेन रमानन्दीले 43, आर्यन विष्टले 35, हम्माद मिर्जाले 30, विनायक शुक्ला र आशिष ओडेदारले 23-23 रन जोडे। बलिङतर्फ नेपालका लागि सोमपाल कामीले 4 विकेट लिए भने सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। यसअघि नेपालले पहिलो खेलमा युएईलाई 37 रनले हराएको थियो भने ओमान युएईसँग 25 रनले पराजित भएको थियो।